नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 6। सीताले खसालेका गहना लुगा देख्दा रामचन्द्र विलाप गर्दछन्। सुग्रीव प्रसन्न भई फेरि रामचन्द्रलाई भन्न लागे, हे राम, मेरा यी श्रेष्ठ मन्त्री तथा तपाईँका सेवक हनुमानले तपाईँ जुन कारणले यहाँ निर्जन वनमा आउनुभएको हो सो सब मलाई बताइसकेका छन्। भाइ लक्ष्मणको साथमा वनमा बस्दाखेरि रोइरहेकी तपाईँकी पत्नी जनक पुत्री सीतालाई राक्षसले हरेर लगेछ। त्यस समयमा तपाईँ र बुद्धिमान लक्ष्मण दुवैजना आश्रममा हुनुहुँदो रहेनछ। यही मौका पारेर सीताको हरण गर्ने काममा विरोध गर्ने जटायु गिद्धलाई मारेर राक्षसले तपाईँलाई स्त्री वियोगको दुःखमा पारेछ। अब चाँडै नै तपाईँको यो स्त्री वियोगको दुःख दूर हुनेछ। नष्ट भएको वेदवाणी झैँ म चाँडै नै उनको उद्धार गरेर तपाईँ कहाँ ल्याइदिनेछु। हे शत्रुको दमन गर्ने राम, पातालमा हुन् वा आकाशमा, जहाँबाट भए पनि तपाईँकी सीतालाई फर्काएर ल्याइदिनेछु। हे रामचन्द्र, मैले भनेको यो कुरालाई साँचो भनी ठानेर विश्वास गर्नुहोस्। इन्द्रादि गरिएका देवता तथा राक्षस कसैले पनि तपाईँकी पत्नीलाई लुकाएर राख्न सक्दैन। हे महाबाहो, विष मिसाएको अन्नलाई जसरी कसैले पचाउन सक्दैन, त्यसै गरी तपाईँकी सीतालाई पचाउने शक्ति कसैमा पनि छैन। म तपाईँकी प्यारीलाई अवश्य फर्काएर ल्याउनेछु, तसर्थ चिन्ता गर्न छाडिदिनुहोस्। हे राम, म ठिक ठिक त भन्न सक्दिनँ, तर अनुमानले त ती सीता नै हुनुपर्दछ। डरलाग्दो काम गर्न सक्ने राक्षसले एउटा स्त्रीलाई हरेर लैजान लागेको मैले देखेथे। त्यस समयमा उनी राम राम लक्ष्मण भन्दै डाँको छोडेर चिच्याइरहेकी थिइन्। रावणको पन्जामा परेकी उनी सर्पराजकी पत्नी जस्तै शोभा दिन लागिरहेकी थिइन्। मलाई र मेरा चारजना मन्त्रीहरूलाई पर्वतमाथि बसेको देख्दा उनले आफ्नो पछ्यौरा तथा राम्रा राम्रा केही गहना तल खसाली थिइन्। हे राम, हामीले त ती सब कुरो लिएर राखी छाडेका छौँ। ल्याएर देखाउँछु, तपाईँ चिन्नुहोस्। यो कुरा सुनेपछि शुभ समाचार सुनाउने सुग्रीवलाई रामचन्द्रले भने, हे मित्र, झट्टै ल्याउनुहोस्, किन यसरी विलम्ब गरिरहनु भएको? यस्तो वचन सुन्नासाथ रामचन्द्रलाई प्रसन्न गराउनका निमित्त सुग्रीवले पर्वतको गहिरो गुफाभित्र प्रवेश गरे। सुग्रीवले गहना तथा पछ्यौरा ल्याई लौ हेर्नुहोस् भनी रामचन्द्रलाई देखाइदिए। यी गहना तथा लुगा लिएर रामचन्द्र रुन लागे। कुहिराले चन्द्रमालाई ढाके झैँ आँसुले यिनको मुख ढाकिदियो। सीताको प्रेमले गर्दा निस्केको आँसुले रामचन्द्रलाई भिजाइदियो। यिनी हा प्रिय भन्दै रुन लागे र मनमा धैर्य राख्न नसकेर भुइँमा लडे। यी गहनालाई छातीमा राखेर प्वालमा बसेको रिसले चुर भइराखेको सर्प झैँ यिनी लामो लामो सास फेर्न लागे। रामचन्द्रको आँसुको धारा केही गरे पनि रोकिएन। लक्ष्मणलाई आफूनेर बसेको देख्दा यिनी माया लाग्दो गरी विलाप गर्न लागे। हे लक्ष्मण, हेर, हरण गरेर लैजान लागेको बेलामा सीताले यो पछ्यौरा र शरीरका यी गहना फ्याँकिदिएकी रहेछन्। हरणको समयमा सीताले अवश्य यी गहना फुकालेर हरियो घाँस भएको मैदानमा मिल्काइदिएकी रहेछन्, कारण यिनीहरू जस्ताको तस्तै छन्, अलिकता पनि मैलो भएका छैनन्। रामचन्द्रले यति भनिसकेपछि लक्ष्मण भन्न लागे, म त हातमा लगाउने केयुर तथा कानमा पहिरिने यी कुनै पनि चिन्न सक्दिनँ। रोज रोज खुट्टामा ढोक दिने हुनाले केवल पाउजेब चिन्न सक्दछु। यसपछि रामचन्द्रजी सुग्रीवसँग सोध्न लागे, हे सुग्रीव, तिमीले मेरी प्राण प्यारीलाई भयङ्कर राक्षसले कतातिर लैजान लागेको देख्यौ, सो मलाई भन। मलाई यत्रो ठुलो आपत्तिमा पार्ने त्यो राक्षस कहाँ बस्दछ?
म त्यसको लागि सबै राक्षसहरूको संहार गर्नेछु। जसले सीताको हरण गरेर मेरो क्रोध उत्पन्न गरायो, त्यसले आफ्नो जीवनको अन्त गर्नका लागि मृत्युको ढोका उघारिदियो। जुन राक्षसले छल गरी मेरी प्यारी सीताको अपमान गरेर उनलाई वनबाट हरेर लग्यो, वानरराज, मलाई त्यस शत्रुको नाम बताइदेऊ, म अहिले नै त्यसलाई यमपुरीमा पुर्याइदिन्छु।